सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा स्कुल ड्रेसमै जेनजी पुस्ता सडकमा आएका छन्। उनीहरूको विरोध डिजिटल माध्यम हुँदै सडकसम्म पुगेको हो। आज बिहान 9 बजेदेखि काठमाडौँको माइती घरमा भेला भएर उनीहरूले प्रदर्शन गरिरहेका छन्। पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा नेपो किड, नेपो बेबिज ट्रेन्डमा थियो। यसै बेला सरकारले सामाजिक सञ्जालका केही प्लेटफर्महरू बन्द गर्ने निर्णय गरेसँगै यो ट्रेन्डले झन धेरै गति लिएको हो। टिकटक, डिस्कर्ड, रेडिट जस्ता सामाजिक सञ्जालबाट फैलिएको यो ट्रेन्ड सडक प्रदर्शनमा पुगेको छ। काठमाडौँ जिल्ला प्रशासनका अनुसार हामी नेपाल नामक संस्थाले प्रदर्शनका लागि अनुमति लिएको छ। संस्थाका अध्यक्ष सुदन गुरुङका अनुसार पछिल्लो समय सरकारले चालेको कदम र भ्रष्टाचार विरुद्धको यो प्रदर्शन गरिएको हो। उनका अनुसार काठमाडौँसँगै देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। उनीहरूले प्रदर्शन कहाँबाट सुरु गर्ने, कसरी सुरक्षित हुने लगायतका टिप्सहरू सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरिरहेका छन्। विद्यार्थीलाई ड्रेस र पुस्तक नै बोकेर सडकमा उत्रिन पनि संस्थाले आह्वान गरेको थियो। जसअनुसार कतिपय युवाहरू कलेज र स्कुल पोसाकमा समेत देखिएका छन्। आन्दोलनमा होमिएका जेनजी सन् 1997देखि 2012 भित्र जन्मिएका पुस्ताले राजनीतिक दल निकटका भातृ संस्थाहरूलाई भने प्रदर्शनमा आउन रोक लगाएका छन्। स्वतःस्फूर्त रूपमा काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले दल निकटका भातृ संस्थालाई प्रदर्शनमा सहभागी हुन रोक लगाएका हुन्। उनीहरूले जेनजी पुस्ता चिच्याउँछ, भ्रष्टहरूलाई गिज्याउँछ लगायतका नारा लेखेका प्लेकार्ड बोकेका छन्। पहिले सामाजिक सञ्जालमा पोस्टमा मात्र सीमित सरकार र राजनीतिक दलका नेता विरुद्धको आक्रोशलाई जेनजीले सडकमा उतारेका हुन्। जेनजीलाई विभिन्न राजनीतिक दल, जनप्रतिनिधि, कलाकार, विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्ति र स्वतन्त्र युवाहरूले समर्थन गरेका छन्। सरकारले सामाजिक सञ्जाल बन्द गरेको र भ्रष्टाचारको विषयलाई उनीहरूले प्रदर्शनको मुख्य एजेन्डा बनाएका छन्। प्रदर्शनको व्यवस्थापन गर्न आइतबार केही युवाहरू माइती घरमै बसेर छलफल गरेका थिए। माइती घरमा जम्मा भएर जेनजी 11 बजेपछि मार्च पास गरी बानेश्वरसम्म पुग्ने कार्यक्रम छ। प्रदर्शन शान्तिपूर्ण हुने पनि उनीहरूले बताएका छन्। प्रदर्शनको क्रममा भाषण नगरिने, नाचगान लगायत कार्यक्रम गर्ने भनिएको छ। काठमाडौँ बाहेक विराटनगर, पोखरा, दाङ लगायत विभिन्न सहरहरूमा पनि जेनजीले आजबाट प्रदर्शन गर्दैछ। उनीहरूको प्रदर्शनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतले ऐक्यबद्धता जनाएका छन्। नखु कारागारमा थुनामा रहेका लामिछानेले नखु कारागारबाटै जेनजीलाई सम्बोधन गरी विज्ञप्ति जारी गर्दै उनीहरूले सोमबारदेखि गर्न लागेको प्रदर्शनमा ऐक्यबद्धता जनाएका हुन्। उनले जेनजीको विवेक र आवेगसँग देशको इतिहास बदल्ने शक्ति रहेको पनि बताएका छन्। सामाजिक सञ्जाल बन्द गरेको विषयमा पनि लामिछानेले सरकारको आलोचना गरेका छन्। तपाईहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ। शासकहरूले तपाईहरूलाई विधि र विवेकको शासन त दिएनन् नै, आफ्ना खुसी र दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुना पनि खोसे। सत्ता र शक्तिको नशामा अनि घमण्ड र प्रतिशोधको आनन्दमा मग्न यिनीहरूलाई थाहा छैन। तपाईहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ, लामिछानेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले जेनजीले गर्न लागेको प्रदर्शनको पहिलो दिनलाई नयाँ इतिहासको सुरुवात भनेका छन्। यद्यपि उनीहरू सचेत हुनुपर्ने पनि लामिछानेको सुझाव छ। घुसपैठ हुन सक्छ, सचेत हुनुहोस्, उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नुहोस्। तपाईको आफ्नो इतिहास र यो देशको इतिहास पनि तपाईकै हातबाट लेखिँदैछ। नखु जेलको काल कोठरीबाट म तपाईहरूप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गर्दछु, विज्ञप्तिमा भनिएको छ। यस्तै बालेन शाहले पनि सामाजिक सञ्जालबाटै यो प्रदर्शनमा आफ्नो समर्थन रहेको जनाएका थिए। साथै जेनजी बाहेक अन्यलाई यसमा घुसपैठ नगर्न पनि सुझाएका छन्। यता माइतीघर मण्डलामा आज हुने जेनजीको प्रदर्शनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। यो प्रदर्शनको सुरक्षाको लागि प्रहरीले विशेष रणनीति बनाएको छ। उच्च तहका अधिकारी परिचालन गरिएको छ। माइतीघर र बानेश्वर क्षेत्रको सुरक्षा कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले गर्नेछन्। उनको साथमा 6 जना डीएसपी पनि खटाइनेछन्। यस्तै सशस्त्र प्रहरी बलको तर्फबाट एसपी जीवन केसीले सुरक्षा फौजको नेतृत्व गर्नेछन्। यसका साथै राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी पनि परिचालन गरिनेछ। प्रहरीले प्रदर्शनको स्वरूप हेरेर सुरक्षा रणनीति परिवर्तन गर्ने योजना बनाएको छ। भिडको अवस्था अनुसार थप सुरक्षाकर्मी परिचालन गरिनेछ। सुरक्षा संवेदनशीलताका कारण परिचालित गरिने सुरक्षाकर्मीको संख्या सार्वजनिक गरिएको छैन, तर काठमाडौँ जिल्लाभर करिब 2500 प्रहरी परिचालन गरिने अनुमान छ। माइतीघर क्षेत्रमा मात्रै 500 प्रहरी खटाइने बताइएको छ। आजको प्रदर्शनमा घुसपैठ हुन सक्ने सुरक्षा निकायले विश्लेषण गरेका छन्। आइतबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले यस्तो आकलन गरेको हो। माइतीघरदेखि नयाँ बानेश्वरको एभरेस्ट होटलसम्मको बीचमा हुने भनिएको प्रदर्शनमा कति मान्छे हुन्छन् भन्ने सुरक्षा निकायले आकलन समेत गर्न सकेका छैनन्। सामाजिक सञ्जालको हल्लाखल्ला हेर्दा धेरै हुन पनि सक्छन्। आकलन गरे जति मान्छे नआउन पनि सक्छन्। राजनीतिक दलहरूको कार्यक्रम भए यति नै हुन सक्छन् भन्न सकिन्थ्यो। यो समूहको आकलन हामीले गर्न सकेका छैनौं, एक सुरक्षा अधिकारीले भने। तर हामीले जे पनि हुन सक्छ भन्ने हिसाबले नै तयारी गर्नुपर्छ, त्यही अनुसार गरेका छौं। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका निमित्त प्रमुख समेत रहेका डीआईजी ओम बहादुर राणाले पर्याप्त संख्यामा रिजर्भ फोर्स राखिएको बताए। राज्यका सम्पत्तिको रक्षा गर्नु हाम्रो कर्तव्य हो। गैर कानुनी गतिविधि भए कानुनी दायरामा ल्याउँछौ। शान्तिपूर्ण प्रदर्शन गरे त्यही अनुसार हुन्छ, राणाले भने। जेनजी युवा पुस्ताका तर्फबाट भने आइतबार सूचना जारी गर्दै प्रदर्शन शान्तिपूर्ण हुने भनेका छन्। उक्त सूचनामा सबल गौतम र पुरुषोत्तम यादवको हस्ताक्षर छ। तर प्रदर्शनमा जेनजी समूह स्वतःस्फूर्त सहभागी हुने देखिएको छ। जेनजीको सूचनामा भनिएको छ, जवाफदेही, पारदर्शिता र सुधारको आन्दोलनका लागि शान्तिपूर्ण, कानुनी र अडिग भएर उभिएका छौं। हाम्रो मिसन स्पष्ट छ। भ्रष्टलाई जवाफदेही बनाउने, सरकारलाई पारदर्शिता सुनिश्चित गर्ने र प्रशासनिक प्रणालीलाई साँच्चै कानुनी र राजनीतिक हस्तक्षेपविहीन बनाउने ताकि भ्रष्टाचारलाई निष्प्रभावी पार्न सकियोस् र न्याय, शान्ति र विकास सम्भव होस्। आन्दोलन शान्तिपूर्ण, अनुशासित र कानुनी हुने दावी गर्दै हिंसा, तोडफोड वा अव्यवस्थाले आफ्नो आवाजमा स्थान नपाउने सूचनामा उल्लेख छ। यो समूहले पनि आन्दोलनलाई आफ्नो स्वार्थ वा पार्टीगत एजेन्डाका लागि अपहरण गर्न वा घुसपैठ गर्ने प्रयास नगर्न खबरदारी गरेको छ। यो राजनीतिक लाभका लागि नभई नेपालको भविष्यका लागि भएको उनीहरूको दावी छ। शान्तिपूर्ण आन्दोलनमा हिंसा वा अवैध बल प्रयोग गर्ने कुनै पनि प्रयास गरे जेनजी जिम्मेवार नहुने र यस्तो भएमा सत्ताबाट मानव अधिकार उल्लङ्घन हुने भनिएको छ।